Hello guys, welcome back to my YouTube channel. अन्त आज चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। कस्तो गरम भइरहेछ, रिल्स बनाएर सकेको गाइस। मैले चाहिँ रिल्स बनाएँ, अब चाहिँ भिडियो बनाउँदैछु। Bye, see you.
Guys, म चाहिँ अब सेलरोटी बनाउनु लागि चाहिँ मिक्सीमा चाहिँ यो चामल पिस्दैछु। म चाहिँ चामल पिसिसकेँ गाइस। अब चाहिँ भरे पोलेर देखाउँछु ल गाइसलाई पोल्ने बेलामा। मैले चाहिँ चामल पिसिसकेँ। अब यसलाई चाहिँ मैदा घिउ हालेर चाहिँ मिक्स गर्नुपर्छ, मसलाहरू हालेर। त्यहाँदेखि चाहिँ एकछिन पास राखेर चाहिँ बनाउने। गाइस, स्टार्ट गरिसकेको छ है हामीले चाहिँ सेलरोटी पोल्नु। यस्तो भइसकेको छ। यहाँ चाहिँ यति छ है पोल्नु लागि। सेलरोटी पोल्ने मान्छे चाहिँ फेरि मगाउनुपर्छ हो, आफू त जान्दैन। बाहिर। गाइस, फाइनल्ली रोटी चाहिँ पाकिसकेको छ। यति भएको छ रोटी चाहिँ, यहाँ पनि छ। के चाहिँ ए, यहाँ चाहिँ बाबर पाक्दैछ। ओके ओके ओके। के खाने अरे? मुई खाने अरे मुई। यहाँ छ रोटी पोल्ने मान्छे चाहिँ। आमामामा। खै यम्मी गरिदेऊ न।
Yummy.
Tasty. दामी रहेछ। ओके छ। यहाँ हेर्नु। बाई भनिदेऊ, बाई भनिदेऊ। See you. Okay. चाहिँ सेलरोटी पाकिसकेको छ अनि दोजुले चाहिँ खाँदैछ। खै खाएको देखाउ, यम्मी भनिदेऊ। उता जाऊ, नटी नभए न। यहाँ यता। टेस्टी दोजु, खै टेस्टी गरेको? ए नटी बोय, टेस्टी भइदेऊ। खै टेस्टी? टेस्टी रहेछ। दोजु दोजु, टेस्टी छ कि छैन? गाइस, यहाँ चाहिँ भेराइटी माछा छ है। एक गाडी माछा लिएर आएको सिलगढीबाट। यो चाहिँ यसलाई चाहिँ पाप्डा भन्छ, यसलाई चाहिँ कुनै के भन्छ। यो चाहिँ प्रन्स हो। अनि यो चाहिँ उयो बिहारको कत्ला। अब म चाहिँ म्यारिनेट गरेर पकाउने। बाई गाइस, म चाहिँ अब नुहाइधुवाइ गरिसकेँ। अब रात पनि परिसक्यो। अब चाहिँ हामी चाहिँ डिनर सिनर खाएर चाहिँ सुत्ने। अन्त आजको भिडियो चाहिँ यति नै छ। Bye guys, see in the next video. Bye.